पारिवारिक, सामाजिक, सांस्कृतिक र आर्थिक क्षेत्रको थप उन्नयनका निम्ति यसले सहयोग पुर्याउन सकोस्। त्यसो भयो भने मात्रै यो तालिमको सार्थकता हुनेछ र यहाँहरूको समयको जुन समय यहाँहरूले दिइरहनु भएको छ त्यो समयको सार्थकता पनि हुनेछ। त्यो हिसाबले सोच्न लाग्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, तपाईँहरू यो प्रदेश राजधानीको केन्द्रमा हुनुहुन्छ। अघि भारती मान्यज्यूले धेरै कुरा भन्नुभयो। हिजो हामीले उद्योग दिवस मनायौँ। लघु उद्यम र घरेलु उद्यम बाहेक मुलुकमा करिब करिब 4 लाखभन्दा बढी उद्योगहरू दर्ता भएका रहेछन्। हाम्रो हस्तकलासँग सम्बन्धित उद्योगहरू, घरेलु, त्यसै गरी लघु उद्यमहरू बाहेक करिब 4 लाखभन्दा बढी उद्योगहरू दर्ता रहेछ। आज त्यो उद्योगको हालत के छ भन्दा राज्यलाई उद्योगको तर्फबाट पहिलो राज्यको करमा वा आय स्रोतमा पहिलो नम्बरमा जोडिनु पर्ने हो कुल गार्हस्थ उत्पादनमा, तर आज त्यो हुन सकिरहेको छैन, झन् कमजोर हुँदै गइरहेको छ। त्यसैले तपाईँहरू प्रदेश राजधानीमा हुनुहुन्छ। हिजो उद्योग दिवस मनाइरहँदाखेरि सायद उद्योग मन्त्रालयको सचिवले भन्दै हुनुहुन्थ्यो, पहिला पहिला चाहिँ यतिसम्म नि कार्यक्रम नहुने गरे रहेछ। हुन त हाम्रो प्रदेश स्थापना भएकै कति भएको छ, 5 वर्ष, अहिले हामी यो दोस्रो वर्षमा रनिङ गर्दैछौँ भनेपछि 7 वर्ष भयो। पहिला चाहिँ कुनै निजी सङ्घ संस्थालाई कार्यक्रम गर्नको निम्ति जिम्मा दिने, उद्योग वाणिज्य या यस्तै यस्तै, अनि उनीहरूले कार्यक्रमको आयोजना गर्ने, मन्त्रालयबाट मन्त्रीले या अरू सहभागी हुने चलन रहेछ। यो चाहिँ 13वटा जिल्लाको उत्कृष्ट उद्योगीहरूलाई, व्यवसायीहरूलाई बोलाएर सम्मान गर्ने कार्यक्रम चाहिँ यो पहिलो पटक आयोजना गरिएको हो भन्नुभयो। मैले उहाँले भने जस्तै सुझाव पनि दिएको छु। कम्तीमा प्रदेश राजधानीभित्रका कृषि र वन पैदावारसँग सम्बन्धित लघु घरेलु उद्यमसँग आबद्ध रहेका उद्यमीहरूलाई त्यो दिवसको अवसरमा कम्तीमा एउटा प्राङ्गणमा उत्कृष्ट हुने, पुरस्कृत हुने त छँदैछन्, उनीहरूलाई पुरस्कार दिने कार्यक्रम एउटा औपचारिक हो, तर अरू यहाँको समुदायलाई पनि संलग्न गराउन पाएको भए त्यसले प्रवर्धनमा, त्यसले बजारमा लैजाने कुरामा त्यसले थप सहयोग पुर्याउने थियो भन्ने लागेको छ र हामीले त्यो सुझाव दिएका छौँ। समितिको तर्फबाट पनि हामी त्यो छलफल गर्नेछौँ। आगामी दिनमा त्यो लाभ चाहिँ यहाँको प्रदेश राजधानीको उद्यमीहरूले लिन सक्नुपर्छ, यहाँको नागरिकहरूले लिन सक्नुपर्छ। प्रदेश राजधानी छ, प्रदेशका कार्यालयहरू छन्। अघि मान्यले भन्नुभयो जस्तै प्रदेशको मन्त्रालयहरूबाट विभिन्न कार्यक्रम खुल्छ, तर यहाँको नागरिकलाई, यहाँको उद्यमीलाई थाहा छैन। उद्यमी र सरकार जोडिनु पर्यो। त्यसको निम्ति स्थानीय सरकारको तर्फबाट विशेष पहल होस् भन्ने म कुरा राख्न चाहन्छु। त्यसो भयो भने मात्रै हामीले प्रदेश राजधानी हुनु र त्यसको फाइदा लिनुको औचित्य पुष्टि हुनेछ। प्रदेश राजधानी बस्ने तर यहाँको नागरिकहरूले जुन लाभ, जुन सुविधा, जुन आर्थिक हिसाबले आफूलाई सम्पन्न बनाउने कुरामा त्योसँग जोड्न सकिएन भने राजधानी बस्नु र नबस्नुको कुनै अर्थ हुँदैन। त्यस हिसाबले पनि म हाम्रा सामाजिक सङ्घ संस्थाहरू सँगसँगै उद्यमी साथीहरूलाई पनि निरन्तर त्यसमा जोडिनका निम्ति स्थानीय सरकारका माध्यमबाट त्यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामीले हिजो उद्योग दिवस मनाइरहँदाखेरि त्यहाँ एकछिन अलिकति हामीले कानेखुसी पनि गऱ्यौँ। हामीले त्यहाँ भन्यौँ, प्लास्टिकका उत्पादन, अन्य वैदेशिक बहुराष्ट्रिय कम्पनीले गरेका उत्पादनहरूमा उपयोगमा चाहिँ रोक लगाउनुपर्छ। सरकारी कार्यालयहरूमा वा सरकारी सेवा सुविधा लिने विभिन्न व्यक्तित्वहरूले पनि स्वदेशी उत्पादनहरूलाई बढी प्रयोग गर्ने गरी नियमहरू चाहिँ बनाउनुपर्छ भनेर त्यहाँ हामीले कानेखुसी पनि गऱ्यौँ। तर कतिपय सहभागीहरूले मन्तव्य पनि राख्नुभयो उद्यमीहरूले, तर ती के थियो भने बहुराष्ट्रिय कम्पनी वा प्लास्टिकका सामानहरू हामीले प्रयोग गरिरहेका थियौँ। बाहिर बाँसका अरू हाम्रो स्थानीय उत्पादनको प्रदर्शन भइरहेको थियो, तर हामीले फेरि भित्र के गरिरहेका थियौँ, प्लास्टिक जन्य या अरू वस्तुहरू प्रयोग गरिरहेका थियौँ। भनेपछि यो भन्ने र गर्ने कुरामा अलिकति समस्या छ। अघि वडाध्यक्षज्यूले नै भन्नुभएको छ, हाम्रो थुप्रै पैसाहरू बाहिर जान्छ, तर त्यसलाई हामीले उद्यमसँग जोडेर राज्यले एउटा निश्चित मापदण्ड बनाए, राज्यले आफ्नो नागरिकहरूको आय स्रोत बढाउनको निम्ति, आफ्नो देशलाई आत्मनिर्भर बनाउनको निम्ति निश्चित योजना बन्न नसक्दाखेरि आज हामीले समस्या बेहोरिरहेका छौँ। हुनसक्छ यो अस्थिर राजनीतिक व्यवस्था, राज्य सत्तामा भएको अस्थिरता, छिनछिनको सरकार फेरबदल, यी विभिन्न कारणले पनि त्यसमा असर त पक्कै पारेको छ। तर हामी समितिको तर्फबाट अब विभिन्न मन्त्रालयसँग, वन मन्त्रालयले, उद्योग मन्त्रालयले बनाएको कार्यविधिलाई वा नियमलाई, कानुनलाई नटेकेर फरक ढङ्गले वनले फेरि छुट्टै उद्योग दर्ता गर्न आफ्नो छुट्टै नियम बनाएको छ, छुट्टै कानुन बनाएको छ। त्यो तारतम्यता छैन, मिलेको छैन। मन्त्रालय मन्त्रालय बीचको तारतम्यता मिलेको छैन, सहकार्य भएको छैन। त्यसले गर्दा तपाईँ वनको उद्योग खोल्नुभयो भने अर्कै नियम छ, लघु उद्यम या घरेलु उद्यम खोल्न जानुभयो भने अर्कै नियम छ। विविध खालका नियमहरू छन्, फरक फरक। त्यस कारणले गर्दाखेरि त्यो सबै कुरा हेर्नुभयो भने, मैले त अस्ति एउटा कार्यक्रममा पनि भनेको थिएँ, उद्योग खोल्ने नियम तपाईँले सबै पढ्नुभयो भने त्यो पढिसकेर उद्योग खोल्ने कुरा चाहिँ तपाईँले त्यो च्याप्टरै बन्द गर्नुहुन्छ। त्यो खालको जटिलता, त्यो खालको समस्यायुक्त हाम्रा ऐन कानुन नियमहरू छ, पुरानो ऊ बेलामा बनेको। अहिले संरक्षण क्षेत्रको कुरा गर्नु भने वडा अध्यक्षज्यूले एकतन्त्रीय शासनमा राजाहरूको पालामा बनाएको संरक्षित क्षेत्रको ऐन नियम कानुन अहिले पनि त्यही छ क्या। त्यो त परिमार्जन गर्नु पर्यो नि, बदलिँदो परिस्थिति अनुसार नागरिकहरूको स्वतन्त्रताको हिसाबले, नागरिकहरूको जग्गाको उपभोगको हिसाबले वा त्यो वन पैदावारलाई उपभोग गर्ने हिसाबले पनि त्यसलाई परिमार्जन गर्नु पर्यो नि। तर हामी पहिलाकै त्यही 16-17 सालको ऐन नियम कानुन त्यसैलाई कार्यान्वयन गरिरहेछौँ। त्यसकारण सरकारले यो कुराहरूमा ध्यान दिनुपर्नेछ। त्यो कुरा हामी अब प्रदेश सरकारलाई समितिको तर्फबाट हामी उद्योग वन वातावरण समितिमा, पर्यटन तथा वन वातावरण समितिमा हामी छलफल गर्नेछौँ। हामीसँग कार्यक्षेत्र रहेको मन्त्रालयहरूसँग, वन मन्त्रालय त्यसै गरी अरू मन्त्रालयहरूसँग छलफल गरेर, उद्योग मन्त्रालय अरू मन्त्रालयसँग छलफल गरेर हामी यसलाई कसरी सहजीकरण गर्ने, कसरी नयाँ ढङ्गबाट अगाडि जाने, भएका हिजोका कानुनहरूलाई कसरी परिमार्जन गर्ने, संशोधन गर्ने भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ र नयाँ ढङ्गबाट हामी जानेछौँ। त्यस हिसाबले हाम्रो आर्थिक उपार्जनको क्षेत्रलाई अझ व्यवस्थित बनाउने, नागरिकहरूलाई सम्पन्न बनाउनको निम्ति वा हाम्रो सृजनात्मक, हाम्रो पुर्खाहरूको जुन सोच थियो, हाम्रो पुर्खाहरूलाई कसैले त्यो सिप सिकाएको हो र? होइन, त्यो हस्तान्तरण हुँदै आएको। तर अब त्यो हस्तान्तरण हुने क्रम चाहिँ रोकियो है। त्यो रोकिनु भनेको हाम्रो आत्मनिर्भरको ठाउँबाट परनिर्भर हुने दिशातर्फ हामी जाँदैछौँ। त्यस कारण त्यसलाई व्यवस्थित गर्ने कुरामा हामी नयाँ ढङ्गबाट नयाँ सोचका साथ अगाडि जानेछौँ। र हामीमा रहेको एउटा प्रवृत्ति रिस्क नलिने, मास्टर डिग्री गरेको छ, तपाईँहरूलाई म सुनाउँछु, रमाइलो छ, अहिले पनि चलिरहेछ। मास्टर डिग्री गरेको एउटा युवा छ, सरकारी अफिसमा ऊ कार्यालय सहयोगी खान तयार छ, तर आफ्नो उद्यम गर्न तयार छैन, आफ्नो पेसा व्यवसाय गर्न तयार छैन। पढाइ चाहिँ मास्टर डिग्री छ। यो भएकै घटना हो, मलाई अहिले पनि कतिपय ठाउँमा भनेकै छन् मान्छेले गाउँघरमा, यसलाई चाहिँ एउटा कार्यालय सहयोगी भयो भने जागिर लगायो भने केमा हुन्छ, सरकारीमा। भनेपछि त्यो रिस्क बेहर गर्ने हाम्रो क्षमता छ नि हाम्रो नेपालीहरू, त्यो चाहिँ कमी छ। हामी आफै लगानी गरेर सानो सानो लगानीबाट, एकैचोटि धेरै ठुलो हामी कल्पना नगरौँ, तर सानो सानो लगानीबाट हामीले हामीलाई व्यवस्थित गर्ने कुरा वा रिस्क बेहर गर्ने क्षमता हामीले अभिवृद्धि गर्नुपर्नेछ।
लाइसेन्सको कामहरू कुरा चाहिँ गरेको एकचोटि ल्याएर हेरौँ ल।
त्यसो भयो भने मात्रै हामीले हाम्रो उद्योग धन्दाहरूलाई अझ व्यवस्थित हिसाबले अगाडि लैजान सक्छौँ।
खारेज गर्ने
यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कुरा चाहिँ यो कृषि वन उद्यमसँग सम्बन्धित सहकारीका माध्यमबाट कसरी अगाडि जान सकिन्छ भन्ने हिसाबले यो तालिमको आयोजना गरिएको होला भन्ने मलाई लाग्छ।
कुराहरू चाहिँ
धेरै साथीहरूको उत्पादन, उद्योगीहरूको, हाम्रो लघु उद्यमहरूको उत्पादन चाहिँ प्रत्येक व्यक्तिले त्यो बजारमा लानको निम्ति समस्या हुन्छ। एउटा समयको हिसाबले, एउटा आर्थिक व्यवहारका हिसाबले तपाईँले एक डोको केही उत्पादन गर्नुभयो, त्यो बजारमा पुगेर तपाईँ घरमा फर्किँदाखेरि तपाईँले गरेको लगानीभन्दा खर्च बढी हुन्छ।
निकुञ्ज र निकुञ्जकै एरियामा।
तर त्यसलाई कसरी एकै ठाउँमा सङ्कलन गरेर सहकारीका माध्यमबाट बजारसम्म लैजाने, सहकारीले हाम्रा उत्पादनहरूलाई किनिदिने, सङ्कलन गर्ने र त्यो सङ्कलन गरिएको वस्तु चाहिँ बजारमा कसरी लैजाने वा बजार प्रवर्धन कसरी गर्ने, यो कुरामा चाहिँ हामीले ध्यान दिन सक्यौँ भने पक्कै पनि हामी हाम्रो उद्यमीहरूको समय पनि बचत हुन्छ, खर्चका हिसाबले पनि त्यो कम खर्च हुन्छ र सहकारीका माध्यमबाट गऱ्यो भने त्यो एउटा बलियो एउटा संस्था पनि हुन्छ। त्यसो भयो भने मात्रै हामीले हाम्रो सानातिना उद्यमहरूलाई व्यवस्थित गर्न सक्छौँ। जस्तो धागो काट्ने कुरा गर्नुहोस् या टपरी बुन्ने कुरा गर्नुहोस् या अरू थुप्रै कुराहरू छन्। हाम्रो बुढी हजुरआमाले पनि घरमा बसेर धागो काट्न सक्नुहुन्छ, धागो बत्ती काट्न सक्नुहुन्छ।
तर त्यो बत्ती कसले बजारमा पुर्याइदियो, त्यो कसले सङ्कलन गरिदियो? त्यसको माध्यम भनेको एउटा सहकारी हुनसक्छ। सहकारीका माध्यमबाट गऱ्यो भने त्यहाँ एउटा रोजगारी पनि सिर्जना हुन्छ, उद्यमीहरूले नि पैसा पाए, रोजगारी पनि सिर्जना भयो र बजारमा पनि सामान गयो। यो हिसाबले हामीले कनेक्टिभिटी गऱ्यौँ र जोड्यौँ भने त्यसलाई अझ व्यवस्थित रूपमा लैजान सकिन्छ। यसका निम्ति भएका ऐन नियममा कहाँ कहाँ समस्या छ, यहाँहरूले पनि हामीलाई सुझाव दिनु पर्यो कि हामीले उद्यम खोल्दाखेरि यो यो समस्या, करमा कहाँ समस्या छ, बजारमा लैजाने कुरामा कहाँ समस्या छ, त्यसपछि उद्योग दर्ताको सन्दर्भमा के के समस्याहरू आइपऱ्यो, त्यो समस्याको विषयमा यहाँहरूले हामीलाई सूचना गर्नुभयो भने त्यसलाई संशोधन गर्नको निम्ति, त्यसलाई परिमार्जन गर्नको निम्ति र कार्यान्वयनमा सहजीकरण गर्नको निम्ति थप सहयोग पुग्नेछ। त्यसको निम्ति स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ। यहाँ चाहिँ अब बाँस या बेम्बोसँग सम्बन्धित कुराहरू यहाँ गर्नुभएको छ। हामीले बाहिरबाट आयात गरेका बेम्बोका सामानहरू चाहिँ प्रयोग गरिरहेका छौँ। अब हामीले हाम्रो उत्पादन किन नगर्ने, त्यो उत्पादनलाई एकत्रित किन नगर्ने, होइन? हामीलाई चाहिँ कस्तो भने त्यो उत्पादनमा सहभागी नहुनुको अर्को कारण के भने हामीले उत्पादन गरिरहँदाखेरि यसले बजार पाउँछ कि पाउँदैन, सबैभन्दा ठुलो कुरा। तपाईँले उत्पादन त गर्नुहुन्छ तर बजार पाउँछ कि पाउँदैन, बजारले तपाईँको सामान किन्छ कि किन्दैन। आज आर्थिक उदारीकरणको नाममा बजारलाई सबै कुरा छोडिदिने, राज्यले केही पनि गर्नु नपर्ने। राज्यले एउटा नियन्त्रणको मेकानिजम त हुन्छ नि, तपाईँको उत्पादन मूल्य तोकिदिनु पर्यो। तपाईँले लगानी गर्नुभएको छ, त्यो लगानी गरेर उत्पादन गरेको उत्पादन मूल्य त कम्तीमा उद्यमीहरूले या किसानहरूले पाउनु पर्यो नि। त्यो पाउने ग्यारेन्टी हामी कसरी गर्न सक्छौँ, यो विषयमा हामीले छलफल गर्नुपर्नेछ। र त्यसको निम्ति मलाई लाग्छ स्थानीय सरकारको अगुवाई बडो महत्त्वपूर्ण छ र उहाँहरूका माध्यमबाट हामी प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारलाई समेत हामीले त्यसमा घचघच्याउने, जस्तो हामीले अहिले हस्तकला ग्राम चाहिँ विधेयक पास गरेका छौँ, त्यसलाई व्यवस्थापन गर्न बनेको विधेयक, हस्तकलासँग उत्पादित सामानहरू त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई पाइलट प्रोजेक्टको रूपमा प्रदेश सरकारले यसपटक एउटा ठाउँलाई व्यवस्थित गरेर लैजाने भन्ने कुरा हामीले गरिरहेका छौँ। त्यो सम्भवतः काठमाडौँको ललितपुरलाई केन्द्रबिन्दु बनाउने कि भन्ने कुरा पनि भइरहेको छ पाइलट प्रोजेक्टको रूपमा, तर अरू सबै स्थानीय तहहरूमा पनि त्यो गर्न सकिन्छ। त्यो हिसाबले हामी साना साना उद्योगहरू, साना साना उद्यमीहरूलाई बजारसँग जोड्ने र बजारसम्म हाम्रा उत्पादनहरूलाई उचित मूल्यमा पुर्याउने कुराहरूमा हामीले ध्यान दिनुपर्नेछ। त्यसको निम्ति हाम्रो समितिको तर्फबाट विशेष योजनाका साथ यहाँसँग छलफल पनि गर्नेछौँ र आगामी दिनमा अझ व्यवस्थित हिसाबले यहाँहरूसँग छलफल गरेर हाम्रा ऐन नियम कानुनहरूलाई संशोधन गरेर हाम्रा कृषि र वनसँग सम्बन्धित, कृषि र वन भनेको हाम्रो जीवनसँग जोडिएको कुरा हो, त्यसकारण यो कुरालाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा नयाँ ढङ्गले जानुपर्नेछ। त्यो हामीलाई बाध्यात्मक परिस्थिति नै सिर्जना भइसक्यो, अब हामीले अरू कुरा गरेर हुँदैन, योसँग जोडिएर यसका उद्यमहरूलाई व्यवस्थित गरेर जानुको अर्को विकल्प छैन। त्यसका लागि हामी योजनाका साथ अगाडि बढ्नेछौँ। स्थानीय सरकारहरूसँग पनि हामी समन्वय गरेर प्रदेशको तर्फबाट, प्रदेश सरकारको तर्फबाट त्यो गर्नका निम्ति हामी समितिको तर्फबाट निर्देशन पनि गर्छौँ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र यहाँ सहजकर्ताहरूले कसरी त्यसलाई तालिम दिनुहुन्छ भन्ने त्यो तालिम लिनको निम्ति, सुन्नको निम्ति उत्सुक पनि हुनुहुन्छ। यहाँ उपस्थित भएर यहाँहरूसँग चाहिँ छलफल गर्ने, यहाँहरूको कुरा सुन्ने र आफ्ना कुराहरू पनि सुनाउने जुन अवसर प्राप्त हो, त्यसको निम्ति आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँ उत्साहका साथ आफ्नो कार्यक्षेत्रमा फर्किने र यसलाई नयाँ ढङ्गबाट हाम्रो कृषि वनसँग सम्बन्धित उद्यमहरूलाई व्यवस्थित गर्ने सृजनात्मक सोचको अझ विकास हुन सकोस्। यहाँहरूको जाँगर, यहाँहरूको धैर्यता, यहाँहरूको लगनशीलता अझ त्यसमा चाहिँ सम्पन्न र सुखी हुन सक्नुहोस्, यही शुभकामना।